गर्छौ बैरागीमा प्रेमको लगानी के गर्छौ?
भन्नुहोस् त, भन्नुहोस् त, त्यहाँ को बोलिरहेको छ? भन्नुहोस् त।
अझै पनि त्यो छातीमा दिल छ भने कतै, अझै पनि त्यो छातीमा दिल छ भने कतै, आऊ भेटौँ अन्तिम पटक मिल्छ भने कतै।
धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, यहाँ उपस्थित
आनन्द मिल्छ चुम्दा मेरा अधर शराबी।
उपस्थित सबैलाई हार्दिक नमन। म लिन्छु भनेर भन्न सक्छ वा नसक्छ, म लिन्छु भनेर भन्न सक्छ वा नसक्छ।
म सुरु गर्छु। अन्जान हुन्छन् मान्छे खै कसरी चिन्जान हुन्छ, अन्जान हुन्छन् मान्छे खै कसरी चिन्जान हुन्छ, जसरी भिडको बिचमा पनि मैदान हुन्छ।
तपाईलाई प्रेम छ, कसले छुटाउन सक्ला हेर्ने बानी, बचपनदेखिको ऐना हेर्ने बानी।
नुवाकोटप्रति आभार व्यक्त गर्छु। दिदी
भन्न त चिसो भएमा केही बिग्रिन्न भनिन्छ, फेरि तिमीले चिसो बनाएको मन किन बिग्रिन्छ?
नमस्ते नुवाकोट। जसले नि गर्छ आफ्नो पहिचानको विद्रोह, देख्दैछु म आगोसँग उदानको विद्रोह।
जो बज्रिन्छ यो छातीमा पत्थर बनेर, जो बज्रिन्छ यो छातीमा पत्थर बनेर, जो बज्रिन्छ यो छातीमा पत्थर बनेर, उही यो मनमा बसेको छ ईश्वर बनेर।
जोस लगाउनुहुन्छ, जाँगर लगाउनुहुन्छ। मेरा बा, मेरा बा अझै लेखमा फापर लगाउनुहुन्छ।
दोकान चलाइरहेछन् दुध खिर बेचेर, सडक पेटीमा फलफुल अबिर बेचेर। दोकान चलाइरहेछन् दुध खिर बेचेर, सडक पेटीमा फलफुल अबिर बेचेर। आज जिन्दगीले मलाई यस्तो पाठ पढाएको छ, अरे आज जिन्दगीले मलाई यस्तो पाठ पढाएको छ, भोलि बाँच्नु पर्नेछ बुढेसकालमा दुःख पीर बेचेर। भोलि
हजुरको सङ्गतमा परेपछि थाहा पाएँ मैले, हजुरको सङ्गतमा परेपछि थाहा पाएँ मैले, हजुरको सङ्गतमा परेपछि थाहा पाएँ मैले, सुकिलो तन्ना मुनि मैलो डसना हुँदो रहेछ।
म गजल वाचनका लागि सावित्रा गिरी कास्कीलाई अनुरोध गर्छु र तयारी अवस्थामा रहिदिनका लागि सागर न्याैपाने रसुवालाई अनुरोध गर्छु।
पनि भन्दै मैले ढिला नगरी मेरो गजल वाचनको लागि अवतरण गरिरहेछ उडान भरिरहेछ, अवतरण गरिरहेछ उडान भरिरहेछ, आखिर मन पनि त एउटा चरिरहेछ। यही जान्न उत्साहित छ यो जमाना, यही जान्न उत्साहित छ यो जमाना, यही जान्न उत्साहित छ यो जमाना। बिना पखेटा उडान भर्ने कसरी रहेछ, अवतरण गरिरहेछ उडान भरिरहेछ। छटपटिन्छन् मान्छे माछाकै शैलीमा, छटपटिन्छन् मान्छे, छटपटिन्छन् मान्छे माछाकै शैलीमा। जिन्दगी पानी नभएको पोखरी रहेछ, अवतरण गरिरहेछ उडान भरिरहेछ, आखिर मन पनि त एउटा चरिरहेछ। गन्तव्य चुम्ने चाहना राख्नुहुन्छ भने मित्र, मित्र, गन्तव्य चुम्ने चाहना राख्नुहुन्छ भने मित्र, मित्र, गन्तव्य चुम्ने चाहना राख्नुहुन्छ भने हिँड्नुपर्ने भनेकै
अवतरण गरिरहेछ, उडान भरिरहेछ, आखिर मन पनि त एउटा चरिरहेछ। मायाको सही अर्थ अचेल आएर बुझे, मायाको सही अर्थ अचेल आएर बुझे, मायाको सही अर्थ अचेल आएर बुझे। यो त बस सपनाको सुन्दर नगरी रहेछ। अवतरण भरिरहेछ, उडान भरिरहेछ, आखिर मन पनि एउटा चरिरहेछ। धन्यवाद। यति भन्दै मैले एकचोटि गत वर्ष यो महोत्सवको यो नुवाकोटको पवित्र भूमिमा पाइला टेक्दा सुनाएको एउटा गजल आदरणीय दिदी ज्ञानु राणाले स्वर मिठो स्वर भरिदिनु भएको छ। यो 74 वर्षको उमेरमा चुम्ने रहर छ। यहाँहरूलाई मैले नमन टक्र्याउँदै एकचोटि सावित्री गिरी मेरो अफिसियल युट्युब च्यानल हेरिदिन अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
हार्दिक आभार। गजल वाचनका लागि सागर न्यौपाने रसुवालाई अनुरोध गर्छु।
सम्पूर्णमा मेरो साहित्यिक नमन टक्र्याउन चाहन्छु। म रसुवा जिल्लादेखि सागर न्यौपाने, म सिंह रसुवाको तर्फबाट यहाँहरू सम्पूर्णमा साहित्यिक नमन टक्र्याउन चाहन्छु। स्वीकार्नु होला सम्पूर्णले। समय छोटो छ, ढिला नगरिकन एउटा गजल लाग्छु, स्वीकार्नु होला सम्पूर्णले। के छ गजल भएको छ कि छैन भनिदिनु होला सम्पूर्णले। बालुवामा खन्याएर पानी के गर्छौ, बालुवामा खन्याएर पानी के गर्छौ, बैरागीमा प्रेमको लगानी के गर्छौ। बालुवामा खन्याएर पानी के गर्छौ, बैरागीमा प्रेमको लगानी के गर्छौ। दारी पालेको छु कपाल पालेको छु, दारी पालेको छु कपाल पालेको छु, पस्किएर रूप र जवानी के गर्छौ। दारी पालेको छु कपाल पालेको छु, पस्किएर रूप र जवानी के गर्छौ। अझै दुध नै छु म दही भएको छैन। प्रदीप गुरु, अझै दुध नै छु म दही भएको छैन, सखी तिमी बनेर पो म रानी के गर्छु। अझै दुध नै छु म दही भएको छैन, सखी तिमी बनेर पो म रानी के गर्छौ। श्रृङ्गार पटार गरी सिन्दुर लाउनु पर्छ, श्रृङ्गार पटार गरी सिन्दुर लाउनु पर्छ, सजाएर शिरमा खरानी के गर्छौ। श्रृङ्गार पटार गरी सिन्दुर लाउनु पर्छ, सजाएर शिरमा खरानी के गर्छौ। अन्तिम शिरमा छु, स्वीकार्नु होला। यी खाली हत्केलामा प्रेम टिक्ने छैन, यी खाली हत्केलामा प्रेम टिक्ने छैन, यी खाली हत्केलामा प्रेम टिक्ने छैन। सम्झाउँदा सम्झाउँदै नादानी के गर्छौ, यी खाली हत्केलामा प्रेम टिक्ने छैन, सम्झाउँदा सम्झाउँदै नादानी के गर्छौ। हस्, धन्यवाद। उन्नतिको उत्साही कथा लेख्ने आकांक्षा बाँकी छ, उन्नतिको उत्साही कथा लेख्ने आकांक्षा बाँकी छ, हत्केला हुँ तर सूर्य छेक्ने आकांक्षा बाँकी छ। उन्नतिको उत्साही कथा लेख्ने आकांक्षा बाँकी छ, हत्केला हुँ तर सूर्य छेक्ने आकांक्षा बाँकी छ। होला तिमीले हरायौ मैले हारे प्रेमको परीक्षामा, तर होला तिमीले हरायौ मैले हारे प्रेमको परीक्षामा, तर जीवनको परीक्षामा प्रश्नको बौछार फ्याँक्ने आकांक्षा बाँकी छ। हस्, धन्यवाद।
गजलका लागि सागर न्यौपाने रसुवालाई हार्दिक आभार व्यक्त गर्छु। गजल वाचनका लागि भावुक रिदम जाजरकोट।
भन्नुहोस् त, भन्नुहोस् त, त्यहाँ को बोलिरहेको छ? भन्नुहोस् त, त्यहाँ को बोलिरहेको छ? भन्नुहोस् त, त्यहाँ को बोलिरहेको छ? सबथोक झुटो बोलिरहेको छ। भन्नुहोस् त, त्यहाँ को बोलिरहेको छ? भन्नुहोस् त, त्यहाँ को बोलिरहेको छ? सबथोक झुटो बोलिरहेको छ। मेरा पैतलाहरूले सुनिसके, मेरा पैतलाहरूले सुनिसके, भन्नुहोस् त त्यहाँ को बोलिरहेको छ? सबथोक झुट्टो बोलिरहेको छ। मेरा पैतलाहरूले सुनिसके, मेरा पैतलाहरूले सुनिसके। लुकी लुकी यो आँखो हेरिरहेको छ, लुकी लुकी यो आँखो बोलिरहेको छ। म अब गजल सुरु गर्छु। यो मसन घाटको बाटो कहाँसम्म पुग्छ? यो मसन घाटको बाटो कहाँसम्म पुग्छ? बसन्त गुरु, यो मसन घाटको बाटो कहाँसम्म पुग्छ? सोध्दै नसोध्नु लाटो कहाँसम्म पुग्छ? यो मसन घाटको बाटो कहाँसम्म पुग्छ? सोध्दै नसोध्नु लाटो कहाँसम्म पुग्छ? आज बाघा पैतलासँगै हिँडिरहेको छ, आज बाघा पैतलासँगै हिँडिरहेको छ। यो मसन घाटको बाटो कहाँसम्म पुग्छ? सोध्दै नसोध्नु लाटो कहाँसम्म पुग्छ? आज बाघा पैतलासँगै हिँडिरहेको छ। हेरौँ बाले टेकेको माटो कहाँसम्म पुग्छ? हेरौँ बाले टेकेको माटो कहाँसम्म पुग्छ? यो मसन घाटको बाटो कहाँसम्म पुग्छ? बादल फाटेर खुल्यो निलो आकाश पनि, बादल फाटेर खुल्यो निलो आकाश पनि, बादल फाटेर खुल्यो निलो आकाश पनि। यो मसन घाटको बाटो कहाँसम्म पुग्छ? सोध्दै नसोध्नु लाटो कहाँसम्म पुग्छ? बादल फाटेर खुल्यो निलो आकाश पनि। सुरुवाललाई इजारको फाटो कहाँसम्म पुग्छ? सुरुवाललाई इजारको फाटो कहाँसम्म पुग्छ? धन्यवाद।
गजल वाचनका लागि रोमु अधिकारी सुनसरीलाई अनुरोध गर्छु र तयारी अवस्थामा मञ्चमा आएर बसिदिनका लागि म गीता अधिकारी जुनलाई हार्दिक अनुरोध गर्छु।
अझै पनि त्यो छातीमा दिल छ भने कतै, अझै पनि त्यो छातीमा दिल छ भने कतै, आऊ भेटौँ अन्तिम पटक मिल्छ भने कतै। गजल सुन्न निम्तो तिमीलाई तिम्रै सहरमा, अझै पनि त्यो छातीमा दिल छ भने कतै, आऊ भेटौँ अन्तिम पटक मिल्छ भने कतै। गजल सुन्न निम्तो तिमीलाई तिम्रै सहरमा, सुनाउन मन छ मलाई महफिल छ भने कतै। धन्यवाद। सम्पूर्णमा एकमुष्ट नमन गर्न चाहे, सबैको नाम लिन सम्भव छैन, समय एकदम कम छ। म एउटा गजल तरन्नुममा वाचन गरेर सुनाउँछु। हाँगामा बस्यो चरी हा कसरी भन्नु, हाँगामा बस्यो चरी हा कसरी भन्नु, बास बसेकालाई निस्केर जा कसरी भन्नु, जा कसरी भन्नु, जा कसरी भन्नु। एउटा साथी सोध्छ मलाई प्रेम गरौँ कि नगरौँ, एउटा साथी सोध्छ मलाई प्रेम गरौँ कि नगरौँ, एउटा साथी सोध्छ मलाई प्रेम गरौँ कि नगरौँ, यो विश्व जाने जाने खा कसरी भन्नु, खा कसरी भन्नु, खा कसरी भन्नु। हाँगामै बस्यो चरी यो दिल हो यार एउटालाई पो दिन्छ, यो दिल हो यार एउटालाई पो दिन्छ, यो दिल हो यार एउटालाई पो दिन्छ, अर्को आउँछ फेरि माग्न ला कसरी भन्नु, ला कसरी भन्नु, ला कसरी भन्नु। हाँगामै बस्यो चरी। धन्यवाद। मैले यो गजललाई पुरा वाचन गरिनँ, केही स्वरको समस्या भयो।
गजल वाचनका लागि गीता अधिकारी जुन कास्कीलाई अनुरोध गर्दै।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यहाँ उपस्थित सम्पूर्ण साहित्य मनहरूमा म गीता अधिकारी जुनको हेरेर मात्न सक्छौ छनी नजर शराबी, हेरेर मात्न सक्छौ छनी नजर शराबी। हल्का निशा बढेको छोपेर आऊ मौका, हल्का निशा बढेको छोपेर आऊ मौका, हल्का निशा बढेको छोपेर आऊ मौका, जोड्दै बदन गरौला, जोड्दै बदन गरौला, प्रेमिल सफर शराबी, हेरेर मात्न सक्छौ छनी नजर शराबी। तिम्रो समीप आए मनभित्र आशा राख्दै, तिम्रो समीप आए मनभित्र आशा राख्दै, खोज्दैछ प्यास मेट्न, खोज्दैछ प्यास मेट्न, प्यासी बगर शराबी, जोड्दै बदन गरौला प्रेमिल सफर शराबी। पीडा दिए नि देऊ, खुसी दिए नि देऊ, पीडा दिए नि देऊ, खुसी दिए नि देऊ, संसारमा मलाई, संसारमा मलाई तिम्रै छ भर शराबी, खोज्दैछ प्यास मेट्न प्यासी बगर शराबी। बिन्ती सुनेर मेरो जन्ती लिएर आऊ, बिन्ती सुनेर मेरो जन्ती लिएर आऊ, बिन्ती सुनेर मेरो जन्ती लिएर आऊ, जाने रहर छ आजै, जाने रहर छ आजै तिम्रो सहर शराबी, जाने रहर छ आजै तिम्रो सहर शराबी। आनन्द मिल्छ चुन्दा मेरा अधर शराबी, हेरेर मात्न सक्छौ, हेरेर मात्न सक्छौ छनी नजर शराबी। धन्यवाद।
वाचनका लागि म नवराज कुन्दन कालीकोटलाई बोलाउँछु।
उपस्थित सबैलाई हार्दिक नमन। म लिन्छु भनेर भन्न सक्छ वा नसक्छ, म लिन्छु भनेर भन्न सक्छ वा नसक्छ, लिनेले आँखाबाटै झिकेर दिल लैजान सक्छ, लिनेले आँखाबाटै झिकेर दिल लैजान सक्छ, म लिन्छु भनेर भन्न सक्छ वा नसक्छ। यो बच्चाले घरको भित्ता चाटेर माटो खायो, यो बच्चाले घरको भित्ता चाटेर माटो खायो, म लिन्छु भनेर भन्न सक्छ वा नसक्छ, लिनेले आँखाबाटै झिकेर दिल लैजान सक्छ। यो बच्चाले घरको भित्ता चाटेर माटो खायो, मलाई शङ्का छ भोलि यसैले घर खान सक्छ। यो बच्चाले घरको भित्ता चाटेर माटो खायो, यो बच्चाले घरको भित्ता चाटेर माटो खायो, म लिन्छु भनेर भन्न सक्छ वा नसक्छ, लिनेले आँखाबाटै झिकेर दिल लैजान सक्छ। यो बच्चाले घरको भित्ता चाटेर माटो खायो, मलाई शङ्का छ भोलि यसैले घर खान सक्छ। धन्यवाद। मैले कुनै गजलका दुईवटा शेरहरू यहाँ प्रस्तुत गरेँ। तिमी गयौ हाम्रो सम्बन्ध 100% सकियो, तिमी गयौ हाम्रो सम्बन्ध 100% सकियो, मेरो पनि सम्झी सम्झी रुने आदत सकियो, मेरो पनि सम्झी सम्झी रुने आदत सकियो, फुल काँडा हजारले हजार पटक हेरे सकिएन, काँडालाई हजारले हजार पटक हेरे सकिएन, एउटाले एक पटक हेऱ्यो फुलको इज्जत सकियो। एउटाले एक पटक हेऱ्यो फुलको इज्जत सकियो। तिमी गयौ हाम्रो सम्बन्ध 100% सकियो। हिजो प्रेम बचाउन रगतले कैयौँ प्रेम पत्र लेखे, हिजो प्रेम बचाउन रगतले कैयौँ प्रेम पत्र लेखे, तिमी गयौ हाम्रो सम्बन्ध 100% सकियो। मेरो पनि सम्झी सम्झी रुने आदत सकियो। हिजो प्रेम बचाउन रगतले कैयौँ प्रेम पत्र लेखे, आज देशले रगत माग्ने समय आयो, रगत सकियो। मैले अर्को गजलका केही शेरहरू प्रस्तुत गरेँ, म अब गजल प्रस्तुत गर्छु। चिर्नलाई गाउँको सुन्दर अस्तित्व ब्लेड बोकेर, चिर्नलाई गाउँको सुन्दर अस्तित्व ब्लेड बोकेर, दुसी धावा छिरेको छ गाउँमा नेट बोकेर, दुसी धावा छिरेको छ गाउँमा नेट बोकेर, भोक बोकेर साहुको मेलामा गएकी थिइन्, भोक बोकेर साहुको मेलामा गएकी थिइन्। चिर्नलाई गाउँको सुन्दर अस्तित्व ब्लेड बोकेर, दुसी धावा छिरेको छ गाउँमा नेट बोकेर, भोक बोकेर साहुको मेलामा गएकी थिइन्। साँझ घर फर्केर आइन् साहुकै पेट बोकेर, साँझ घर फर्केर आइन् साहुकै पेट बोकेर, चिर्नलाई गाउँको सुन्दर अस्तित्व ब्लेड बोकेर, आज उसैका लागि कात्रो लिएर फर्किए बा, आज उसैका लागि कात्रो लिएर फर्किए बा, हिजोसम्म फर्किन्थे जुन छोरालाई चक्लेट बोकेर, दुसी धावा छिरेको छ गाउँमा नेट बोकेर, मृत्युको म्याराथन दौडिन ककसलाई रहर छ, मृत्युको म्याराथन दौडिन ककसलाई रहर छ। चिर्नलाई गाउँको सुन्दर अस्तित्व ब्लेड बोकेर, दुसी धावा छिरेको छ गाउँमा नेट बोकेर, मृत्युको म्याराथन दौडिन ककसलाई रहर छ। आउनुहोस् अभ्यास गरौँ हात हातमा सिगरेट बोकेर, आउनुहोस् अभ्यास गरौँ हात हातमा सिगरेट बोकेर, चिर्नलाई गाउँको सुन्दर अस्तित्व ब्लेड बोकेर। ए जिन्दगी, ए जिन्दगी आजै मुस्कुराइदे ललाटमा बसेर, ए जिन्दगी आजै मुस्कुराइदे ललाटमा बसेर, यसरी हाँस्न मिल्दैन भोलि घाटमा बसेर। ए जिन्दगी आजै मुस्कुराइदे ललाटमा बसेर, यसरी हाँस्न मिल्दैन भोलि घाटमा बसेर। म एउटा गजलको कुनै शेर वाचन गर्दैछु। यसरी हाँस्न मिल्दैन भोलि घाटमा बसेर, तेरो के छ र भन्दै हरेक दिन श्रीमती कुट्छ, तेरो के छ र भन्दै हरेक दिन श्रीमती कुट्छ। ए जिन्दगी आजै मुस्कुराइदे ललाटमा बसेर, यसरी हाँस्न मिल्दैन भोलि घाटमा बसेर, तेरो के छ र भन्दै हरेक दिन श्रीमती कुट्छ, दाइजो ल्याएर राखेको खाटमा बसेर, दाइजो ल्याएर राखेको खाटमा बसेर, ए जिन्दगी आजै मुस्कुराइदे ललाटमा बसेर, यसरी हाँस्न मिल्दैन भोलि घाटमा बसेर। हवस् त, धन्यवाद, नमस्कार।
गजल सुन्ने र सुनाउने क्रममा यति बेला म अस्मिता भट्टराईलाई जोड्छु। गजल वाचनमा अस्मिता भट्टराई।
धन्यवाद। अस्मिता भट्टराई मोरङबाट म सुरु गर्छु। अन्जान हुन्छन् मान्छे खै कसरी चिन्जान हुन्छ, अन्जान हुन्छन् मान्छे खै कसरी चिन्जान हुन्छ, जसरी भिडको बिचमा पनि मैदान हुन्छ। अन्जान हुन्छन् मान्छे खै कसरी चिन्जान हुन्छ, जसरी भिडको बिचमा पनि मैदान हुन्छ। आफ्नै आफन्तले नचिन्ने सहरमा, आफ्नै आफन्तले नचिन्ने सहरमा, भन्नुहोस् त गाउँमा कोसँग को अन्जान हुन्छ। तिमीलाई बिर्सेको रात के के हुने हो थाहा नै छैन, तिमीलाई बिर्सेको रात के के हुने हो थाहा नै छैन, तिमीलाई सम्झेको रात त ननिदा बिहान हुन्छ।
खबर उसलाई सुनाइदेऊ है भित्ता, भित्ता यो तस्बिरको खबर उसलाई सुनाइदेऊ है भित्ता। आमाले भनिरहनुहुन्थ्यो तिम्रो पनि काम हुन्छ। यो तस्बिरको खबर उसलाई सुनाइदेऊ है भित्ता, आमाले भनिरहनुहुन्थ्यो तिम्रो पनि काम हुन्छ। अन्तिम शेर, यसरी पीडा दियो कागजले पिंजडाको चरीलाई, यसरी पीडा दियो कागजले पिंजडाको चरीलाई, यसरी पीडा दियो कागजले पिंजडाको चरीलाई, चङ्गा बनेको दिन त मेरो पनि उडान हुन्छ। धन्यवाद।
गजल वाचनमा जोडिनका लागि म अटल उपेन्द्र कैलालीलाई अनुरोध गर्छु।
तपाईलाई प्रेम छ, तपाईलाई प्रेम छ। मलाई यहाँसम्म पुग्न सम्झिदिनु भयो, त्यसको लागि सुमित्रा सुमितीलाई पनि प्रेम छ। तपाईँ अगाडि बसेर गजल सुन्न तयार हुनुभएको सम्पूर्णमा प्रेम छ। म ढिला नगरी गजल सुरु गर्छु। कसले छुटाउन सक्ला हेर्ने बानी, कसले छुटाउन सक्ला हेर्ने बानी, बचपनदेखिको ऐना हेर्ने बानी। कसले छुटाउन सक्ला हेर्ने बानी, बचपनदेखिको ऐना हेर्ने बानी, बोलचाल मात्र गर्न सकेको छैन, बोलचाल मात्र गर्न सकेको छैन, बोलचाल मात्र गर्न सकेको छैन। कहाँ छोड्छ तिम्रो फोटा हेर्ने बानी, कहाँ सक्छ, कहाँ छोड्छ तिम्रो फोटा हेर्ने बानी, बचपनदेखिको ऐना हेर्ने बानी, कहिलेदेखि लाग्यो कहिले छुट्ने हो, कहिलेदेखि लाग्यो कहिले छुट्ने हो। मलाई कसै कसैको चेहरा हेर्ने बानी, मलाई कसै कसैको चेहरा हेर्ने बानी, कसले छुटाउन सक्ला हेर्ने बानी, कि श्वास प्रश्वास बन्द गरिदेऊ, कि श्वास प्रश्वास बन्द गरिदेऊ, कि बन्द गर आँखामा आँखा हेर्ने बानी, कि बन्द गर आँखामा आँखा हेर्ने बानी। के दुःख फेरि आइपुगेका हुन्, के दुःख फेरि आइपुगेका हुन्, सुरु भएको छ अचेल हत्केला हेर्ने बानी, सुरु भएको छ अचेल हत्केला हेर्ने बानी, कसले छुटाउन सक्ला हेर्ने बानी। म गजलको अन्तिम तिर पुगेँ। उसको छड्के नजरले घायल हुन्थे, उसको छड्के नजरले घायल हुन्थे, धन्न धन्न रहेनछ सिधा सिधा हेर्ने बानी, धन्न धन्न रहेनछ सिधा सिधा हेर्ने बानी, कसले छुटाउन सक्ला हेर्ने बानी, बचपनदेखिको ऐना हेर्ने बानी। हस्, धन्यवाद।
गजल वाचनमा बसन्त वली बसन्ती दाङ
नुवाकोटप्रति आभार व्यक्त गर्छु। दिदी, म तालिममा हुँदा हुँदै पनि आउन पाएँ, जसले मलाई पास गरेर पठाउनु उहाँ सरप्रति आभार व्यक्त गर्छु। गजल प्रस्तुत गर्छु। भन्न त चिसो भएमा केही बिग्रिन्न भनिन्छ, भन्न त चिसो भएमा केही बिग्रिन्न भनिन्छ, फेरि तिमीले चिसो बनाएको मन किन बिग्रिन्छ? भन्न त चिसो भएमा केही बिग्रिन्न भनिन्छ, फेरि तिमीले चिसो बनाएको मन किन बिग्रिन्छ? परेको बेला साथ प्रतिस्पर्धीले पनि दिन्छ। भन्दै परेको बेला साथ प्रतिस्पर्धीले पनि दिन्छ, चुनाव ताका सूर्यको झन्डा रुखमा टाँगिन्छ। परेको बेला साथ प्रतिस्पर्धीले पनि दिन्छ, चुनाव ताका सूर्यको झन्डा रुखमा टाँगिन्छ। हाम्रो जीवन पनि त यस्तै त हो ठुली, हाम्रो जीवन पनि त एकदम प्यारा, हाम्रो जीवन पनि त यस्तै त हो ठुली, मुखमा छँदैछ भन्दा पनि चक्लेट सकिन्छ।
हाम्रो जीवन पनि त यस्तै त हो ठुली, हाम्रो जीवन पनि त यस्तै त हो ठुली, मुखमा छँदैछ भन्दा भन्दै चक्लेट सकिन्छ, भन्न त चिसो भएमा केही बिग्रिन्न भनिन्छ। म फुल जस्तै बन्न कहाँ सक्छु तिमीले छोड्दा। रोदन प्यारा, म फुल जस्तै बन्न कहाँ सक्छु तिमीले छोड्दा, जवान रुख पनि पात झरेपछि कुरूप देखिन्छ। म फुल जस्तै बन्न कहाँ सक्छु तिमीले छोड्दा, जवान रुख पनि पात झरेपछि कुरूप देखिन्छ। नसोच्नु होला टाँसिन आएको भलो गर्ने हो, नसोच्नु होला टाँसिन आएको भलो गर्ने हो, नसोच्नु होला टाँसिन आएको भलो गर्ने हो। फलामलाई घाट पुर्याउन पनि खिया टाँसिन्छ। नसोच्नु होला टाँसिन आएको भलो गर्ने हो, फलामलाई घाट पुर्याउन पनि खिया टाँसिन्छ। भन्न त चिसो भएमा केही बिग्रिन्न भनिन्छ, फेरि तिमीले चिसो बनाएको मन किन बिग्रिन्छ? तिम्रो प्रेमले मेरो प्रेमको हात समाओस्, तिम्रो प्रेमले मेरो प्रेमको हात समाओस्, तिम्रो प्रेमले मेरो प्रेमको हात समाओस्। तिमीलाई थाहै छ मेरो प्रेम दृष्टिविहीन छ। तिम्रो प्रेमले मेरो प्रेमको हात समाओस्, तिमीलाई थाहै छ मेरो प्रेम दृष्टिविहीन छ। भन्न त चिसो भएमा केही किन भनिन्छ। तिम्रो साथ छुटेपछि म भित्र पोषणको कमी हो, तिम्रो साथ छुटेपछि, गजलको अन्तिम शेर, तिम्रो साथ छुटेपछि म भित्र पोषणको कमी हो, मलाई थाहा थिएन तिम्रो साथभित्र प्रोटिन छ। तिम्रो साथ छुटेपछि म भित्र पोषणको कमी हो, मलाई थाहा थिएन तिम्रो साथभित्र प्रोटिन छ। धन्यवाद। दुईटा शेर। आमा त्यसै त रुन्छिन् झन् दिल प्रसन्न हुन, आमा त्यसै त रुन्छिन्। आमा यहीँ हुनुहुन्छ, अघि मैले सेल्फी खिचेको थिएँ आमासँग घाटमा। आमा त्यसै त रुन्छिन् झन् दिल प्रसन्न हुन, खाइस सोधे नभन्नु भोकै छु भन्न हुन्न, खाइस सोधे नभन्नु भोकै छु भन्न हुन्न। मुस्कान हुन्छ हल्का पीडा र चोट भन्दा, गुरु मुस्कान हुन्छ हल्का पीडा र चोट भन्दा, यो जिन्दगी त्यसैले धेरै निपन्न हुन्न, यो जिन्दगी त्यसैले धेरै निपन्न हुन्न। धन्यवाद।
म गजल वाचनका लागि आँचल कुमार शर्मालाई अनुरोध।
धन्यवाद विद्या सर। नमस्ते नुवाकोट। वैशिष्ट्य सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, हार्दिक नमन छ। यस प्रेक्षालयमा उपस्थित सम्पूर्ण तपाईँहरू प्रत्येक एक विश्वविद्यालय हुनुहुन्छ, त्यो विश्वविद्यालयको म एक विद्यार्थी। म ओम रिजाल सरलाई यहाँबाट सम्झेँ। सरले अघि मोक्षभूमि एउटा उपन्यास सायद उच्चारण गर्नुभएको थियो, त्यसको सन्दर्भका लागि मेरो गजलको दुई सेट कार्यक्रमको मर्यादा अन्तर्गत रहेर जसले नि गर्छ आफ्नो पहिचानको विद्रोह, जसले नि गर्छ आफ्नो पहिचानको विद्रोह, देख्दैछु म आगोसँग उधानको विद्रोह। जसले नि गर्छ आफ्नो पहिचानको विद्रोह, देख्दैछु म आगोसँग उदानको विद्रोह, मौन बसेका सब आधी समान लाग्छन्। मौन बसेका सब आधी समान लाग्छन्, मौन बसेका सब आधी समान लाग्छन्। यस्तै त हो नि अदृश्य तुफानको विद्रोह। गजल सुरु गर्छु। जिन्दगीले प्रेम गरोस्, हामी सबैको कामना छ। म प्रेम सार्छु यहाँहरूसँग। मनन हौ तिमी नै, मनन हौ तिमी नै, र चिन्तन तिमी नै। मनन हौ तिमी नै, र चिन्तन तिमी नै। मनन हौ तिमी नै, र चिन्तन तिमी नै। तपस्या तिमी हौ, निवेदन तिमी नै। तपस्या तिमी हौ, निवेदन तिमी नै। खुसी साथ बग्दै बग्दै, खुसी साथ बग्दै तिमी पुग्नु सागर। खुसी साथ बग्दै तिमी पुग्नु सागर। खुसी साथ बग्दै तिमी पुग्नु सागर। म सुक्खा जमिन हुँ, म सुक्खा जमिन हुँ, अमेजन तिमी नै। म सुक्खा जमिन हुँ, अमेजन तिमी नै। जता हुन्छ गुलियो, जता हुन्छ गुलियो, उतै डुल्छ मौरी। जता हुन्छ गुलियो उतै डुल्छ मौरी। जता हुन्छ गुलियो उतै डुल्छ मौरी। जता हुन्छ गुलियो उतै डुल्छ मौरी। म लोभी हुँ माया, म लोभी हुँ माया, प्रलोभन तिमी नै। म लोभी हुँ माया, प्रलोभन तिमी नै। जता हुन्छ गुलियो उतै डुल्छ मौरी। जता हुन्छ गुलियो उतै डुल्छ मौरी। म लोभी हुँ माया, प्रलोभन तिमी नै। म लोभी हुँ माया, प्रलोभन तिमी नै। कसैले सोधेमा, कसैले सोधेमा जीवनको पहेली, कसैले सोधेमा जीवनको पहेली, कसैले सोधेमा जीवनको पहेली, कसैले सोधेमा जीवनको पहेली, कसैले सोधेमा जीवनको पहेली। म भन्ने छु मेरो, म भन्ने छु मेरो तकैरन तिमी नै। म भन्ने छु मेरो तकैरन तिमी नै। अन्तिम शेर। अबुझ बन्न खोज्यौ, अबुझ बन्न खोज्यौ त्यो तिम्रो कुरा हो। अबुझ बन्न खोज्यौ त्यो तिम्रो कुरा हो। अबुझ बन्न खोज्यौ त्यो तिम्रो कुरा हो। अबुझ बन्न खोज्यौ त्यो तिम्रो कुरा हो।
तिमी हौ निवेदन तिमी नै। हस्, धन्यवाद।
गजल वाचनका लागि सुशीला श्रेष्ठलाई मञ्चमा निम्त्याउँछु र
धन्यवाद है। जो बज्रिन्छ यो छातीमा पत्थर बनेर, जो बज्रिन्छ यो छातीमा पत्थर बनेर, जो बज्रिन्छ यो छातीमा पत्थर बनेर, उही यो मनमा बसेको छ ईश्वर बनेर। जो बज्रिन्छ यो छातीमा पत्थर बनेर, उही यो मनमा बसेको छ ईश्वर बनेर। नाप्नेले सगरमाथाको उचाइ नापिसके, नाप्नेले सगरमाथाको उचाइ नापिसके, नाप्नेले सगरमाथाको उचाइ नापिसके, म आँसुको औकात नाप्दैछु बगर बनेर। नाप्नेले सगरमाथाको उचाइ नापिसके, म आँसुको औकात नाप्दैछु बगर बनेर। जो बज्रिन्छ यो छातीमा पत्थर बनेर, उही यो मनमा बसेको छ ईश्वर बनेर। यो एउटा दुई शेर भने अर्को एउटा गजल वाचन गर्छु म। रहर कैदी जस्तो भए मन कारागार जस्तो, रहर कैदी जस्तो भए मन कारागार जस्तो, रहर कैदी जस्तो भए मन कारागार जस्तो, प्रदर्शन मात्रै गरियो बहाना प्यार जस्तो। रहर कैदी जस्तो भए मन कारागार जस्तो, प्रदर्शन मात्रै गरियो बहाना प्यार जस्तो। बेला बेला भत्किरहन्छ यो जिन्दगी पनि, बेला बेला भत्किरहन्छ यो जिन्दगी पनि, बेला बेला भत्किरहन्छ यो जिन्दगी पनि, भयो किनाराले झम्टेको किनार जस्तो, भयो किनाराले झम्टेको किनार जस्तो। नैतिकताको दम्भ देखाएर सदनमा कोही, नैतिकताको दम्भ देखाएर सदनमा कोही नाङ्गिन नपरोस् यो देशको सरकार जस्तो। नैतिकताको दम्भ देखाएर सदनमा कोही हरदिन रहर कैदी जस्तो भए मन कारागार जस्तो, प्रदर्शन मात्रै गरियो बहाना प्यार जस्तो। नैतिकताको दम्भ देखाएर सदनमा कोही नाङ्गिन नपरोस् यो देशको सरकार जस्तो, नाङ्गिन नपरोस् यो देशको सरकार जस्तो। खुल्याम यी यौवनहरू निर्लज्ज देखिन्छन्, खुल्याम यी यौवनहरू निर्लज्ज देखिन्छन्, खुल्याम यी यौवनहरू निर्लज्ज देखिन्छन्। कसैको बक्षस्थल भएछ पक्कै चोभार जस्तो, कसैको बक्षस्थल भएछ पक्कै चोभार जस्तो। यो गाउँ हो, यो गाउँ हो, यो गाउँ हो, गाउँमा सामान किनमेल हुन्छ। यो गाउँ हो, यो गाउँ हो, गाउँमा सामान किनमेल हुन्छ। यो गाउँ हो, गाउँमा सामान किनमेल हुन्छ। मानव बेचिखान हुँदैन तिम्रो बजार जस्तो, मानव बेचिखान हुँदैन तिम्रो बजार जस्तो। प्रदर्शन मात्रै गरियो बहाना प्यार जस्तो। हरदिन झस्काउँछ फेरि तडपाउँछ मलाई, हरदिन झस्काउँछ फेरि तडपाउँछ मलाई, हरदिन झस्काउँछ फेरि तडपाउँछ मलाई। भित्तामा चित्र छ आमाको अनुहार जस्तो, हरदिन झस्काउँछ फेरि तडपाउँछ मलाई, भित्तामा चित्र छ आमाको अनुहार जस्तो। वृद्ध बामाका चेहरा छन् मुजा मुजा परेका, वृद्ध बामाका चेहरा छन् मुजा मुजा परेका। सम्झिन्छु दुरुस्तै रहेछ मेरो निधार जस्तो, सम्झिन्छु दुरुस्तै रहेछ मेरो निधार जस्तो। रहर कैदी जस्तो भए मन कारागार जस्तो, प्रदर्शन मात्रै गरियो बहाना प्यार जस्तो। धन्यवाद।
म रोहित कुँवर सरलाई अनुरोध गर्छु।
जोस लगाउनुहुन्छ, जाँगर लगाउनुहुन्छ, जोस लगाउनुहुन्छ, जाँगर लगाउनुहुन्छ, जोस लगाउनुहुन्छ, जाँगर लगाउनुहुन्छ, मेरा बा, मेरा बा अझै लेखमा फापर लगाउनुहुन्छ।
जोस लगाउनुहुन्छ, जाँगर लगाउनुहुन्छ, मेरा बा अझै लेकमा फापर लगाउनुहुन्छ। तिमी पो सहरिया छोटा छोटा लुगा लाउँछौ, तिमी पो सहरिया छोटा छोटा लुगा लगाउँछौ, मेरी आमा गाउँघरमा घाँगर लगाउनुहुन्छ। नमस्कार। साहित्य संगम नुवाकाेट साहित्य संस्कृति तथा पर्यटन महोत्सव 2080 को यस कार्यक्रमका अतिथिज्यू र सभाध्यक्षज्यू, मञ्चमा आसीन समस्त साहित्यप्रेमी अग्रज समकालीन अनुज साथीहरू सबैमा मेरो हार्दिक नमन छ। र यसका साथै म एउटा गजल सुनाउन चाहन्छु। कुनै पल बनेको हुँ आँखा कसैको, कुनै पल बनेको हुँ आँखा कसैको, कुनै पल बनेको हुँ आँखा कसैको, म अहिले बनेको छु खुट्टा कसैको। कुनै पल बनेको आँखा कसैको, कुनै पल बनेको आँखा कसैको, म अहिले बनेको छु खुट्टा कसैको, म अहिले बनेको छु खुट्टा कसैको, कुनै पल बनेको आँखा कसैको। बनेको छु दुश्मन जमाना कसैको, बनेको छु दुश्मन जमाना कसैको। कुनै पल कुनै पल बनेको आँखा कसैको। भयो ए समय त, भयो ए समय त नपर्खेस् मलाई, भयो ए समय त पर्खेस् मलाई,
एकछिन मलाई दिनुपर्ने भयो।
भयो ए समय त नपर्खेस् मलाई,
मेरो यहाँ मेमोरी फुल भयो के यो एकछिन मलाई पनि चाहियो, मेमोरी सेमोरी फुल भयो क्या मेरो, यसमा रेकर्ड गर्नुपर्ने भयो, हल्लिहाल्छ नि।
म गर्दैन घात प्रतीक्षा कसैको, म गर्दैन घात प्रतीक्षा कसैको, कुनै पल बनेको आँखा कसैको। थियो जो मिलनमा खुसीको अपेक्षा, थियो जो मिलनमा खुसीको अपेक्षा, हुने छैन बिन्ती, हुने छैन बिन्ती, हुने छैन बिन्ती अपेक्षा कसैको, हुने छैन बिन्ती अपेक्षा कसैको, कुनै पल बनेको आँखा कसैको। अन्तिम शेर। कोही भुल्छु भन्दै सुने हिँड्छ रे खै, कोही भुल्छु भन्दै सुने हिँड्छ रे खै, म मात्रै म मात्रै म मात्रै लिने रहेछु चिन्ता कसैको, म मात्रै लिने रहेछु चिन्ता कसैको, कुनै पल बनेको आँखा कसैको। धन्यवाद।
धीरेन अनुपमलाई, सुर्खेतका गजलकार धीरेन अनुपमलाई हस्तान्तरण।
हुन्छ। दोकान चलाइरहेछन् दुध खिर बेचेर, सडक पेटीमा फलफुल अबिर बेचेर। दोकान चलाइरहेछन् दुध खिर बेचेर, सडक पेटीमा फलफुल अबिर बेचेर। आज जिन्दगीले मलाई यस्तो पाठ पढाएको छ। अरे आज जिन्दगीले मलाई यस्तो पाठ पढाएको छ, भोलि बाँच्नु पर्नेछ बुढेसकालमा दुःख पीर बेचेर। भोलि बाँच्नु पर्नेछ बुढेसकालमा दुःख पीर बेचेर। यो सहरमा पैसा यसरी पनि कमाउँदा रहेछन्, दोकान चलाइरहेछन् दुध खिर बेचेर, सडक पेटीमा फलफुल अबिर बेचेर। यो सहरमा पैसा यसरी पनि कमाउँदा रहेछन्, बाहिर मदिरा सजाएर भित्र शरीर बेचेर। Thank you sir. मन्दिरको मूर्ति अघि मैले भनेको थिएँ, त्यो अलिक पुरा गर्छु है। मन्दिरको मूर्ति दलालको आँखामा परेको छ। मन्दिरको मूर्ति दलालको आँखामा परेको छ। हेर्नुहोस् त भगवान पनि समस्यामा परेको छ। हेर्नुहोस् त भगवान पनि समस्यामा परेको छ। राजनीतिमा हस्तक्षेप यतिसम्म बढेर गयो, यतिसम्म बढेर गयो, बलात्कारी पनि शहीदको कोटामा परेको छ। बलात्कारी पनि शहीदको कोटामा परेको छ। मन्दिरको मूर्ति दलालको आँखामा परेको छ। अरे अनुहारै नहुनेले कसरी देखाउला अनुहार? अनुहारै नहुनेले कसरी देखाउला अनुहार? पण्डितजी बसन्त भाइ, कसरी देखाउला अनुहार? अनुहारै नहुनेले कसरी देखाउला अनुहार? आज मुर्कुटाको अनुहार ऐनामा परेको छ। आज मुर्कुटाको अनुहार ऐनामा परेको छ। मन्दिरको मूर्ति दलालको आँखामा परेको छ। खोलिदे ए हावा बादलका काला पर्दाहरू, खोलिदे ए हावा बादलका काला पर्दाहरू, खोलिदे ए हावा बादलका काला पर्दाहरू। हेरौँ जुनकिरी कसको कोठामा परेको छ। हेरौँ जुनकिरी कसको कोठामा परेको छ। सिमानाको धागो तानेर स्वेटर कसले बुन्यो? सिमानाको धागो तानेर स्वेटर कसले बुन्यो? देशको अवस्था सङ्कटको दायरामा परेको छ। मन्दिरको मूर्ति दलालको आँखामा परेको छ। हेर्नुहोस् त भगवान पनि समस्यामा परेको छ। धन्यवाद, नमस्कार, अभिवादन।
अबको समय प्रदीप रोदनलाई।
हस्, धेरै धेरै आभार मित्र। तपाईँहरूलाई यहाँ अन्तिमसम्म देखिरहेको छु। मैले भनेर लाग्छ भने यो युगको यो समयमा यो माटोमा तपाईँहरू अन्तिमसम्म देखिरहनुहोला, तपाईँहरू अन्तिमसम्म रहनुहोला, किनभने तपाईँ बस्नुभएकै अन्तिमसम्म छ। अन्तिमसम्म बस्नेहरू यो संसारमा अन्तिमसम्म बस्न पाउनुपर्छ, सबैभन्दा ढिलो जान पाउनुपर्छ। दिदीले बोलाइदिनु भयो, दिदीको मन राख्न आएको, तर तपाईँहरूले हाम्रो मन राखिदिनु भयो। धेरै धेरै बधाई छ दिदी, कार्यक्रम सफल भइसकेको छ। ठिक छ गुरु। हजुरको सङ्गतमा परेपछि थाहा पाएँ मैले, हजुरको सङ्गतमा परेपछि थाहा पाएँ मैले, हजुरको सङ्गतमा परेपछि थाहा पाएँ मैले, सुकिलो तन्ना मुनि मैलो डसना हुँदो रहेछ। हजुरको सङ्गतमा परेपछि थाहा पाएँ मैले, सुखिलो तन्ना मुनि मैलो डसना हुँदो रहेछ। एउटा शेर सुनाएँ है गुरु। आफ्नै नाम र थर त छुट्टिएर बसेको छ, आफ्नै नाम र थर त छुट्टिएर बसेको छ, तिमी के सोध्छौ के तिमी र म छुटिन सकिन्न? आफ्नै नाम र थर त छुट्टिएर बसेको छ, तिमी के सोध्छौ के तिमी र म छुटिन सकिन्न? मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ, मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ, कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ, कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्न, अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने, मैले कुखुरा छोडेको देखेर मकै सुकाएको छ। अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने, मैले कुखुरा छोडेको देखेर मकै सुकाएको छ। ठिकै छ, तिम्रो मन राख्दा मैले जिन्दगी डुबाएँ, ठिकै छ, तिम्रो मन राख्दा मैले जिन्दगी डुबाएँ, चामलमा पानी राख्नेले त औँला डुबाएको छ। ठिकै छ, तिम्रो मन राख्दा मैले जिन्दगी डुबाएँ, चामलमा पानी राख्नेले त औँला डुबाएको छ। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ, कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। केही नखाइकन कसले काम गर्छ र यहाँ, केही नखाइकन कसले काम गर्छ र यहाँ, तिम्रो मायाले त मेरो मुटु खाएको छ। केही नखाइकन कसले काम गर्छ र यहाँ, तिम्रो मायाले त मेरो मुटु खाएको छ। अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय, अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय, छाता ओढ्नेलाई पनि बाछिटाले रुझाएको छ। अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय, छाता ओढ्नेलाई पनि बाछिटाले रुझाएको छ। आफ्नाहरू नै त रहेछन् आमा आफ्नो बाटो छेक्ने, आफ्नाहरू नै रहेछन् आमा आफ्नो बाटो छेक्ने। हेर त नदीकै ढुङ्गाले नदीमा बाँध लागेको छ। हस्, धेरै धेरै आभार है। सक्दैनौ आफैलाई कहाँ हाल्न के राजनीति गर्छौ, सक्दैनौ आफैलाई कहाँ हाल्न के राजनीति गर्छौ, जब एक मुठी सास लिएर फाल्न के राजनीति गर्छौ। सक्दैनौ आफैलाई कहाँ हाल्न के राजनीति गर्छौ, जब एक मुठी सास लिएर फाल्न के राजनीति गर्छौ। क्षमता भए खानीबाट सुन निकाल हिरा निकाल, क्षमता भए खानीबाट सुन निकाल हिरा निकाल, अपराधी जेलबाट निकाल्न के राजनीति गर्छौ। नजिक भएर पनि नजिक हुनुको भाव आउँदैन, नजिक भएर पनि नजिक हुनुको भाव आउँदैन। म त्यही बगर हुँ जहाँ नदीको बहाव आउँदैन। रातारात कसरी आउँछ तिम्रो पार्टीको प्रचार, रातारात कसरी आउँछ तिम्रो पार्टीको प्रचार, यहाँ परीक्षा सिद्धिँदासम्म किताब आउँदैन। हस्, धेरै धेरै आभार।